आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टक फ्रम होममा स्वागत छ। यो कार्यक्रम कोरोनाको महामारीबाट बच्न हामी कसरी सुसूचित हुन सक्छौँ र हाल जारी लकडाउन अनुरूप घरमै बसेर यो महामारी विरुद्ध सामूहिक रूपमा कसरी लड्न सक्छौँ भन्ने उद्देश्य हो। हरेक दिन राति 9 बजे म मेरो घरको बैठकमा अथवा घरमै बसिरहनुभएका अतिथिहरूसँग तपाईँहरूलाई जोड्ने प्रयत्न गर्छु फेसबुक पेज लाइभ मार्फत, टफ टकको आफ्नो पेज टफ टक विथ दिलभूषण पाठकमा। यो विशेष कार्यक्रम सञ्चालन गर्दै गर्दा सीमित साधन स्रोतका बावजुद विभिन्न प्रयासहरू गर्नुपर्ने हुन्छ। त्यसमा केही प्राविधिक त्रुटिहरू भएका खण्डमा म माफी माग्न चाहन्छु। यो कार्यक्रममा म कोरोनासँग सम्बन्धित सूचना, समाचार, विज्ञहरूसँगको अन्तर्वार्ता, विज्ञहरूको सुझाव र कार्यक्रमको अन्त्यमा गीत तथा कविताले केही मनोरञ्जन प्रदान गर्ने प्रयत्न गर्छु। सबैभन्दा पहिले आजको अपडेटबाट सुरु गर्न चाहन्छु। आजसम्म कोरोनाका कारण, कोभिड-19 अथवा कोरोना भाइरसका कारण 8,62,234 जना सङ्क्रमित भएका छन् भने 42,404 जनाले ज्यान गुमाइसकेका छन्। तर एउटा राम्रो पक्ष, उपचार भएर निको भएर घर फर्किनेको सङ्ख्या पनि उल्लेखनीय छ। त्यो भनेको 1,78,836 जना उपचार पश्चात घर फर्केका छन्। सबैभन्दा बढी इटालीमा 12,428 जनाको कोरोनाका कारण मृत्यु भएको छ भने स्पेनमा 8,464 जनाको, अमेरिकामा 4,081 जनाको मृत्यु भइसकेको छ भने चीनमा पनि त्यसरी नै सबैभन्दा बढी सङ्क्रमित अमेरिकामै छन्, जहाँ 1,89,633 जना सङ्क्रमित भइसकेका छन्। म आजको मुख्य हाइलाइट्सहरू सुनाउन चाहन्छु। यो कार्यक्रमको उद्देश्य सरकार, राज्य र नागरिकसँग जोड्ने प्रयत्न पनि हो। सरकारले गरेका काम कारबाहीहरू आम नागरिकले थाहा पाउनुपर्छ भन्ने प्रयत्न हो। त्यो सिलसिलामा म मन्त्रालयले सरकारले गर्ने गरेका महत्त्वपूर्ण हाइलाइट्सहरू पनि प्रस्तुत गर्ने गर्छु। आज स्वास्थ्य सेवा विभागले कोभिड-19 को रोकथाम तथा नियन्त्रणका लागि अत्यावश्यक सामान खरिद सम्बन्धमा ओम्नी समूहसँग गरेको सम्झौता रद्द गरेको छ। लागतभन्दा अत्याधिक चर्को मूल्य कायम गरेको र तोकिएको समयमा सामान पनि दिन नसक्ने भन्दै कम्पनीसँगको सम्झौता रद्द गरेको, तर उक्त कम्पनीले केही दिन अघि ल्याएको सामान कम गुणस्तर भएको र महँगो समेत भएको भन्दै खरिद प्रक्रियामा अनियमितताको आशंका गरिएको थियो आम जनमानसबाट र त्यसबारे केही टीका टिप्पणी र विरोध समेत जनाइएको थियो। स्वास्थ्य मन्त्रालयले चीनबाट झिकाएको पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट PPE प्रदेश 1 का चिकित्सकले लगाउन अस्वीकार गरेका छन्। प्रदेश 1 मा पठाइएको 1000 थानभन्दा बढी PPE corona भाइरसको जोखिमबाट बच्न काम नलाग्ने स्तरको रहेको चिकित्सकहरूको ठहर छ। चिकित्सकहरूले ती PPE गुणस्तरीय नभएको र पुरै सेट नआएको भन्दै आपत्ति जनाएपछि प्रदेश 1 को सरकारले अस्पतालहरूमा गरेको वितरणमा रोक लगाएको छ। अनि लकडाउनमा विपन्न परिवारलाई राहत वितरणका लागि लगत सङ्कलन गर्ने क्रममा वीरगञ्ज महानगरपालिकाको 19 वडा बिन्दवासिनीमा दुई समूह बीच झडप हुँदा 12 जना घाइते भएका छन् र लकडाउनको समयमा आपतमा परेका परिवारलाई खाद्यान्न उपलब्ध गराउन महानगरपालिकाले वडालाई 1,25,000 रुपियाँ पठाएको थियो। म आजको सम्पादकीयको बारेमा पनि चर्चा गर्छु। आजको प्रमुख दैनिक पत्रिकाहरूले आफ्नो सम्पादकीयमा कोरोना भाइरस र यसैको सेरोफेरोलाई महत्त्व दिएका छन्। हुन त काठमाडौँबाट प्रकाशित हुने प्रमुख राष्ट्रिय दैनिक पत्रिकाहरूका कुनै पनि पत्रिकाका हार्ड कपीहरू अहिले प्रकाशन भएका छैनन् भने पत्रिकाको प्रकाशन रोकिएको छ र प्रकाशन रोकिए पनि उनीहरूले अनलाइनमा आफ्ना समाचार सामग्रीहरू नियमित रूपमा अपडेट गरिरहेका छन्। म आजका केही सम्पादकीयका बारेमा चर्चा गर्छु। कान्तिपुर दैनिकले कोरोना सङ्क्रमण नियन्त्रणका लागि स्थानीय सरकारको भूमिका महत्त्वपूर्ण हुने बताउँदै कतिपय अवस्थामा दुई वा दुईभन्दा बढी स्थानीय सरकारहरूसँग आपसमा मिलेर पनि क्वारेन्टाइन निर्माणदेखि सचेतनाको अभियान र अभिलेखीकरणको काम गर्न सक्नेतर्फ जोड दिएको छ। अनि सरकारी अखबार गोरखापत्र दैनिकले सङ्कटपूर्ण यस अवधिमा सरकारका तीनवटै तहले बिहान बेलुका काम गरेर खाने श्रमिकहरूको बाध्यतालाई बुझ्दै त्यसतर्फ सम्बोधन गर्न ढिला गर्न नहुनेतर्फ जोड दिएको छ।
अनि यस्तै नागरिक दैनिकले पनि श्रमिककै समस्यालाई आफ्नो सम्पादकीय मार्फत उठाएको छ। अनि अन्नपूर्ण पोस्ट दैनिकले नागरिक सुरक्षामा ध्यान दिन आफ्नो सम्पादकीय मार्फत राज्यलाई घचघचाउँदै नयाँ पत्रिका दैनिकले घचघचाएको छ भने नयाँ पत्रिका दैनिकले अझै पनि कोरोना परीक्षण उल्लेख्य मात्रामा हुन नसकेको हुँदा परीक्षणतर्फ नै जोड दिन आग्रह गरेको छ। अब लागौँ आजको सोसल मिडियातर्फ। म हरेक दिन यो कार्यक्रममा सामाजिक सञ्जालका पनि केही दृष्टान्तहरू प्रस्तुत गर्छु। सोसल मिडियामा आज पनि कोरोना सङ्क्रमणकै बारेमा चर्चा भयो, देशभित्र, देश बाहिर, विश्वव्यापी रूपमा। चीनबाट ल्याइएको सामग्रीमा भ्रष्टाचार भएको आशंकाबारे बढी टिका टिप्पणी भयो। त्यस सँगसँगै हिजो परराष्ट्र मन्त्रीले छिमेकी देशको सिमानामा अड्किएका नेपालीहरूलाई तत्काल नेपाल ल्याउन नसकिने बताउँदै यसमा बढी भावुक हुन जरुरी नभएको भनेर मिडियामा दिनुभएको अभिव्यक्तिको कडा आलोचना सँगसँगै प्रशस्त क्रिया प्रतिक्रियाहरू व्यक्त भए। यसै गरी स्वास्थ्य सेवा विभागले ओम्नी समूहसँग भएको उपकरण खरिद सम्झौता रद्द गर्ने निर्णय गरेको बारेमा पनि सोसल मिडियामा व्यापक चर्चा भयो। यसबाहेक आज विश्व मूर्ख दिवस र नेपालमा चैते दशैं पनि। प्रतिकूल अवस्थामा कसैले कसैलाई मूर्ख बनाउन नहुने भन्दै सद्भाव व्यक्त गरिएका ट्विट तथा स्ट्याटसहरू आउँदै गर्दा लकडाउनका बीचमा पनि चैते दशैं मनाउनेहरू हुलका हुल बनेर खसीको मासु किन्न गएकोतर्फ व्यङ्ग्य गरिएका तस्बिर र स्टेटसहरूले पनि सोसल मिडियामा ठाउँ पाए। यसै गरी लकडाउनका कारण नेपालमा अलपत्र परेका अस्ट्रेलिया र न्युजिल्यान्डका पर्यटक तथा पिहार बाहेक नेपालीलाई लिएर नेपाल वायु सेवा निगमको वाइड बडी विमान आज साँझ 6 बजे अस्ट्रेलियाको ब्रिस्बेनतर्फ उडेको छ। यस बारेमा ट्विटरमै नेपालका अस्ट्रेलियन राजदूत पिटर बर्ड लेख्नुहुन्छ, good bye Nepal, hello Australia र धन्यवाद नेपाल र अस्ट्रेलियाका सम्बन्धित सबैलाई जस जसले यो उडान सफल पार्न सहयोग गर्नुभयो। उहाँलाई ट्विटरमा सकुशल रूपमा घर फिर्तीका लागि धेरैले शुभकामना पनि दिएका छन्। राजदूत पिटर बर्ड नेपालको राष्ट्रिय ध्वजवाहक नेपाल एयरलाइन्सको चार्टर्ड विमानबाट आज स्वदेश फर्कनु भएको छ। उहाँसँगै लकडाउनका कारण नेपालमै अलपत्र परेका अस्ट्रेलियाका 250 भन्दा धेरै पर्यटक र घर फर्कन पाएका छन्। चार्टर्ड नै भए पनि यो उडान किन महत्त्वपूर्ण छ भने इतिहासमै पहिलो पटक अस्ट्रेलियाली आकाशमा नेपाली विमानको सिधा उडान हुन लागेको। अब आउनुहोस् टकटकको नियमित संवाद सुरु गरौँ। आज हामीसँग मानव अधिकार कर्मी एवं राष्ट्रपतिका पूर्व सल्लाहकार, पूर्व राजनीतिक तथा मानव अधिकार सल्लाहकार सुशील प्याकुरेल, त्यसै गरी तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाका प्रेस सल्लाहकारको भूमिका समेत निर्वाह गर्नुभएका बाह्रखरी.कमका सम्पादक प्रतीक प्रधान र छाती रोग तथा सघन उपचार विशेषज्ञ डाक्टर सुबोध सागर ढकाल आजको संवादमा हुनुहुन्छ। म उहाँहरू सबैलाई कार्यक्रममा स्वागत गर्छु। म सबैभन्दा पहिले सुशील प्याकुरेलबाट सुरु गर्न चाहन्छु। उहाँ मानव अधिकार कर्मी पनि हुनुहुन्छ। मानव अधिकारका सवालमा उहाँ चर्को रूपमा आवाज उठाउनुहुन्छ। सुशीलजी, तपाईँ घर बसेर समाचारहरू पढ्दै गर्दाखेरि छाती कति पोल्छ जब तपाईँ धारचुलाबाट स्वदेश फर्कन चाहनेहरू, विपदमा आपतमा परेका नागरिकहरू स्वदेश फर्कन चाहन्छन् अनि मुलुकका परराष्ट्र मन्त्री भावनाको कुरा गरेर हुँदैन भन्नुहुन्छ र यही देशमा अड्किएका विदेशी नागरिकहरूलाई चाहिँ अहिले मैले समाचारमा भने जस्तै कुनै राजदूत आफ्ना नागरिकहरूलाई जहाज चार्टर्ड गरेर अस्ट्रेलिया फर्कन्छन् अनि हाम्रा नागरिकहरू चाहिँ कुनै सिमानामा गोदाममा धानको बोरा जस्तै खाँदिएर बसेका छन्। यो सङ्क्रमणमा कति पोल्छ छाती?
तपाईँले अहिले यो जुन कुरा भनिरहनु भएको छ कि सिमानामा बसेको र त्यो कुरो त हामी जो पनि संवेदनशील भएर हेर्ने हो भने नेपालीहरू आफ्नो देश छिर्न नपाएर सिमानामा बस्ने र माटो कति प्यारो हुँदो रहेछ भन्ने कुरो त ज्यान जोखिममा राखेर महाकाली नदीमा पौडिरहेको त्यो दृश्य टेलिभिजनहरूले देखाउँदाखेरि सायद मलाई लाग्छ सबै नेपालीको छाती चिरियो होला। र त्यो राष्ट्र प्रेम भनेको यो कुनै चाहिँ नि कसलाई कस्तो कतिसम्म हुँदो रहेछ भन्ने कुरो, उसले आफ्नो माटो छाम्नको लागि, माटो छुनको लागि आफ्नो ज्यान नै चाहिँ नि बाजी लगाएको हामीले देख्यौँ। अब तर यहाँनिर समस्या के हामीले अर्को बुझ्नु पनि पर्ने के छ भने ती मानिसहरू पारीबाट मात्रै छिरेका थिएनन्, धेरै टाढाबाट आइरहेका थिए। र केही दिन अगाडि बडो मलाई खुसी पनि लागेको थियो कि जब सुतिरहेको सार्क, दक्षिण एसियाली सहयोग सङ्गठन सार्कको एउटा चाहिँ नि फेरि मूर्त रूप जस्तो देखियो। भारतीय प्रधानमन्त्रीको अगुवाईमा भनौँ वा सक्रियतामा भनौँ, अगुवाई भन्दा नि सक्रियतामा सबै सार्कका नेताहरूको एउटा भिडियो कन्फरेन्स अहिले जस्तै हामी गरिरहेको छौँ त्यस्तै गरी भिडियो कन्फरेन्स भयो। र त्यसले के देखायो भने अब हाम्रो बिचमा धेरै ठुलो सहयोगको ढोका खुलेको छ। र यो एउटा यो अहिले जुन कोभिड-19 भन्छौँ वा भनौँ कोरोना, यो चाहिँ नि एउटा देशको मात्रै समस्या नभएर सम्पूर्ण विश्वको समस्याको रूपमा यो देखिएको छ र योसितको जुदाई पनि विश्वसँगै राख्नुपर्छ। र हामीले बुझेको, हामी त्यसलाई बन्दाबन्दी पनि भन्छौँ, हुन त लकडाउन भनेर अब जनजिब्रोमै जाने बेला भइसकेको छ। यो भनेको के भने जो जहाँ छ त्यो त्यहीँ बस्ने हो, अर्थात् यसले जति सकेको चाहिँ नि मान्छेको बिचमा सम्मिश्रण नहोस्, नजिकै नआओस् भन्ने हो। र यसलाई बुझ्दाखेरि कसरी बुझ्ने भने सबैलाई जो मान्छे त्यहाँ छ, जसले जहिलेसम्म बसिराखेको छ तहिलेसम्म उसको सुरक्षा भनेको त्यो देशको हुन्छ। तपाईँले हेर्नुभयो भने ह्युमन राइटका चार्टरहरू, इन्टरनेसनल अन्डरस्ट्यान्डिङहरू, कभनेन्टहरू, इन्टरनेसनल ट्रिटीले पनि के भन्छ भने फ्रिडम अफ मुभमेन्ट भनेको जतिखेर नि हुन्छ, त्यसपछि आफ्नो देशमा बस्ने र आफ्नो देशलाई छोडेर हिँड्ने पाउने पनि अधिकार हो। तर जतिखेर यस्तो महामारी हुन्छ त्यतिखेर त्यो देशमा कुनै पनि देशको भूमिभित्र, सीमाभित्र भएका विदेशीहरूको सुरक्षा गर्नु पनि त्यो देशको दायित्व हुन्छ। र विशेष गरी यसमा चाहिँ कसरी लागु हुन्छ भने मैले पहिलेदेखि पनि भनिरहेको थिएँ, यहाँ म बसेकै ठाउँमा पनि कतिपय बङ्गलादेशका चाहिँ नि श्रमिकहरू बसेको पनि थाहा छ मलाई। यस्तो चाहिँ नि उनीहरूलाई अहिले जा भनेर भन्नु हुँदैन। र जुन दिनदेखि हाम्रो ट्रान्सपोर्टेसन, हाम्रो बाटो रोकियो त्यो दिनदेखि रोकियो भन्ने नै बुझ्नुपर्छ।
तर मानवाधिकारको अर्को एउटा पक्ष सुशीलजी, जो मान्छे धारचुलामा अड्किरहेका छन् त्यहाँका मान्छेहरूलाई यहाँका राष्ट्रिय दैनिकका संवाददाताहरूले भेटेर संवाद गरिरहेका छन्। त्यो कर्णाली नदीको चिसो पानीमा हाम फालेर वारी आफ्नो देश फर्कने, देश खोज्दै आएको नेपालीले भनिरहेको छ कि त्यहाँ गोदाममा अटाइ न अटाइ मान्छेलाई बन्दी बनाएर राखिएको छ। क्वारेन्टिन होइन, यहाँ सङ्क्रमणको उपचार होइन, यहाँ सङ्क्रमणको उपचार भन्दा पनि सुरक्षा अपनाइएको छ, तिनलाई नियन्त्रित गर्न खोजिएको छ नफैलाओस् भनेर।
र त्यही हो,
त्यो भलै तपाईँ हाम्रो सुरक्षाका लागि गरिएको प्रयत्न हुनसक्छ, त्यो रोग यहाँ नआओस्, तपाईँ हामीलाई नसरोस् भनेर राज्यले लिएको कदम हुनसक्छ, तर तपाईँ यो देशको एउटा नागरिक जसको खाने ठेकान छैन, जो रोग व्याधले त्यहीँ गुम्सिएर मर्ने अवस्था छ, जब त्यहाँ राज्यले राम्रो उपचार गर्न पाएन भने आज अस्ट्रेलियन नागरिक अथवा न्युजिल्यान्डका नागरिकहरूले सम्भवतः म यहाँ बाँच्न सक्दिनँ होला, म आफ्नो देश फर्कन्छु भनेर आज नेपाल एयरलाइन्सको जहाजमा उडेर गए जस्तै सम्भवतः ती पनि म कर्णाली तरेर म बरु मेरै देशमा मर्छु भनेर आउन चाहने नेपालीलाई यहाँ ल्याउन सक्ने अरू कुनै माध्यम थिएन भन्ने मात्र मेरो प्रश्न। स्थानीय सरकारहरू छन्, हामी सङ्घीय संरचनामा छौँ, राज्यको यत्रो संयन्त्र छ, तिनलाई व्यवस्थापन गर्न नसक्ने एउटा आज मलाई कसैले बिहान फोन गरेर के भने मेरो रगत उम्लिएको छ दिलभूषणजी, तपाईँहरू आवाज किन उठाउनुहुन्न?
होइन
मानौ अहिले लकडाउनको परिस्थितिमा एउटा नागरिकलाई कहिलेकाहीँ मलाई पनि लाग्छ कि नियम उल्लङ्घन गर्दा लट्ठी लगाउनुपर्छ, तर के सूचना पर्याप्त पुग्यो? एउटा गरिब मान्छेले अथवा एउटा अत्यावश्यक सामान लिन जाँदै गर्दा अथवा अस्पतालमा बसेको एउटा बिरामी लिन जाँदाखेरि पुलिसले जसरी उसको ढाडमा लट्ठी बजारिरहेको छ नि, राज्यको अरू कुनै तौर तरिकाहरू छैनन् भन्ने मात्र मेरो प्रश्न, अरू केही पनि होइन।
होइन, त्यो त गर्नै पाइँदैन। तपाईँले जे प्रश्न गरिरहनु भएको छ नि, मानिसलाई कुनै पनि हालतमा यातना दिन पाइँदैन र त्यो पनि जुन जुन किसिमले दिइएको छ। अस्ति मैले पनि एउटा देखेँ सोसल मिडियाहरूमा, र त्यसपछि मैले पनि कतिपय मान्छेलाई सोधेँ र सरकारकै मान्छेहरूसित पनि मैले जिज्ञासा राखेँ के भएको यो भनेर।
दोषी जो प्रहरी अधिकृत त्यसले चाहिँ नि निश्चित रूपमा त्यसलाई हामीले चाहिँ नि हाम्रो नियमअनुसार कारवाही गर्छौँ भनेर भनेको छु नि। कारवाही भएको छैन, मलाई थाहा छ। फेरि कुरा निश्चय पनि नेपालीहरू नेपाल आउन कसैले खोसेर सक्दैन। र अर्को कुरो तपाईँले जुन सङ्घीयताको कुरा गर्नु चाहिँ यसप्रतिको संवेदनशीलता सङ्घीय सरकारको दुई देशको राख्न त्यत्तिकै त्यो प्रादेशिक सरकारहरूको प्रदेशहरूको पनि त्यत्तिकै भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। र एउटा कुरो त के भने क्वारेन्टाइनमा राख्ने लकडाउनको अर्थ के हो भने सबैलाई गोदाममा थुनेर राख्ने होइन। लकडाउनको अर्थ के हो भने एउटा डिस्टेन्स यहाँ आउँदैछन् भने निश्चित रूपमा यहाँभित्र प्रवेश नगरुन्जेलसम्म भारतले उनीहरूलाई कुराकानी यहाँ हुँदैन म भन्दिनँ, यहाँ तर भएर ल्याउनु होइन। भारतीयहरू पनि यहाँ छन् भने त्यसरी सिमानामा छन् भने एउटा घरमा मैले आज पनि थाहा पाएँ ठाकुरराम क्याम्पसै कहाँ लगेर चाहिँ नि लक गरेको भनेर, त्यसरी होइन। यसको अर्थ विदेशको विदेशी हुनासाथै उनीहरूको त एउटा ह्युमेन भएपछि मान्छेकोले पाउनुपर्ने राइट्सहरू त मिनिमम राइट्स त उनीहरूले पाउनुपर्छ।
ठिक छ,
त्यसैले हामीसित हाम्रो सरकार भन्नुहोस् वा हाम्रो प्रशासन भन्नुहोस् वा स्थानीय तह भन्नुहोस्, सबैले के बुझ्नुपर्छ भने जनताहरू भनेको कर दिने मात्रै होइन, सेवा पाउने चाहिँ नि उनीहरूको अधिकार हो। र त्योतिर जब तीन तहको सरकार छ भने उनीहरूको अहिले औचित्य साबित गर्नुपर्ने बेला भयो। कतिपय कुराहरू राम्रो भएको हुन्छ, जस्तो आज तपाईँले भन्नुभयो एक नम्बर प्रदेशले चाहिँ नि
हुन्छ
समष्टि हो, त्यो विभिन्न कुरा हो।
हुन्छ सुशीलजी,
कति
हुन्छ, तपाईँको ब्यान्डविथ अलिकति लो जस्तो लाग्छ। म प्रतीक प्रधानजीसँग जान चाहन्छु। प्रतीकजी बाराकरी.com का सम्पादक हुनुहुन्छ, पूर्व प्रधानमन्त्रीजीको सल्लाहकार हुनुहुन्छ। प्रतीकजी, तपाईँ प्रधानमन्त्रीको प्रेस एडभाइजर भइसकेको मान्छे, त्यसमाथि तपाईँ अलिकति आर्थिक विषयमा दखल राख्नुहुन्छ, राज्यको आर्थिक हैसियत के हो, उसको ढुकुटी कस्तो छ भन्ने पनि बुझ्नु भएको छ। आजको दिन यो सरकारको नारी छाम्दै गर्दाखेरि अहिले समग्र सरकारको काम कारबाहीलाई तपाईँले कसरी टिप्पणी गर्न चाहनुहुन्छ?
सबैभन्दा पहिलो कुरा के हो भने अब हामी दार्चुलाबाट कुरा सुरु गऱ्यौँ, दार्चुलाबाटै जाउँ होइन। र नेपाल सरकारले एउटा अचम्मको कुरा के गरिरहेछ भने वुहानमा बस्ने नेपालीहरू चाहिँ 180 जना चाहिँ नेपाली भए, उनीहरूलाई चाहिँ प्लेनबाट जस्तो महामारी भए पनि जे अवस्थामा भए पनि प्लेनबाट ल्याउनु पर्ने भयो होइन। तर जो गरिब छन्, जो बेसहारा छन्, जससँग आर्थिक स्रोत एकदमै कमी छ, जसले बिचरा भारतमा पनि हरेक दिन जति काम गरेको दिन पैसाले चाहिँ जोगाएर खानुपर्ने मान्छेहरू छ, तिनीहरू हाम्रो देशको सिमानासम्म आइपुग्दाखेरि चाहिँ अब त्यो बेलामा चाहिँ हामीलाई महामारीको चाहिँ अन्तर्राष्ट्रिय नियम लागू हुने भयो। यो जस्तो हृदय विदारक कुरा, यो जस्तो गलत कुरा र अहिलेको सरकारले भारत सरकारलाई एक हिसाबले गलत साबित गर्नको लागि र भारतले यस्तो काम गर्न पाउँदैन भनेर भारतलाई चाहिँ एउटा चाहिँ उसमा आएर अप्ठ्यारो परिस्थितिमा पार्नको लागि नेपाली जनतालाई दुःख दिएको मैले महसुस गरेको छु। त्यो गलत कुरा हो। नेपाली जनतालाई कुनै पनि रूपमा त्यसरी गर्नु हुँदैन थियो। हो, भारतले त्यस्तो बेलामा महामारीको बेलामा नेपालीहरूलाई पनि आउनु दिनु हुँदैन थियो। लकडाउन गरेको बेलामा नेपालीहरू त्यहाँसम्म कसरी आइपुगे त भन्ने प्रश्न सही कुरा हो। तर लकडाउन गरेको बेलामा पनि नेपालीहरू सिमानासम्म आइपुगेपछि त्यो हाम्रो जिम्मेवारी हो। कुनै पनि रूपमा 1000, 1200, 1500, 2000 जति पनि नेपालीहरू थिए ती नेपालीहरूलाई हामीले म्यानेज गर्न सक्छौँ, गर्न सक्थ्यौँ। तर पनि अहिले जुन हिसाबले चाहिँ नि उनीहरूलाई फिर्ता भारत पठाइयो, त्यसले गर्दाखेरि उनीहरू सबैको नेपालप्रतिको एउटा चाहिँ नि साह्रै चित्त दुखाइ भएको छ। र हामी सबै नेपालीहरूलाई पनि जसलाई आफ्नो नेपालीहरूप्रति, नेपालीपनप्रति, सबैप्रति जुन माया छ त्यसले चाहिँ हामीले सबैलाई चित्त दुखाइ भएको छ। भारतले गल्ती गर्यो, उसलाई त्यही रूपमा भारतलाई चाहिँ हामीले सम्झाउनु पर्थ्यो, न कि हाम्रा नेपालीहरूलाई कारवाही गरेर सम्झाउने कुरा हुन्थ्यो। पहिलो कुरो त्यो भयो। अब दोस्रो तपाईँको प्रश्नमा जाँदाखेरि दिलभूषणजी, कुरा के छ भने यो सरकारले जे जति काम गरेको छ आनन फाननमा गरेको छ होइन। के गर्नुपर्छ भन्ने पनि थाहा छैन, कहाँ जानुपर्छ भन्ने थाहा छैन। हामी के गर्दैथ्यौँ भने चाइनामा 70-80 हजारलाई मान्छेलाई जब चाहिँ नि भइसक्यो, चाहिँ नि कोरोनाले छुइसकेपछि जुन स्टेप चाइनाले लियो त्यो स्टेप चाहिँ हामी अहिले लिँदैछौँ होइन। अब यो स्टेप हामी कति लामो जान्छौँ भन्ने कुरा हामीलाई थाहै छैन।
ठिक छ, सक्छ देशले आर्थिक रूपमा सक्ने हो, देशले क्षमतावान हुने हो भने जस्तो बेलायतले अहिले टोटली लकडाउन नगरे पनि बेलायतले चाहिँ कर्मचारीहरूलाई तिमीहरूको 80% तिमीहरूले तलब ट्याक्स तिरेको आधारमा तिमीहरूको तलब हामी थाहा पाउँछौँ, त्यसको 80% तिमीहरूको तलबको दिन्छु भनिरहेछ। अस्ट्रेलियाले त्यस्तै किसिमका चाहिँ मेजर्सहरू लिइरहेछ। हाम्रो कुनै मेजर्स छैन। आज चाहिँ 2 हप्ताको लागि हामीले देश बन्द गरेको छौँ, लकडाउन गरेका छौँ, ठिक छ। तर यो लकडाउनले फेरि मेरो प्रश्न चाहिँ के हो भने लकडाउनको उद्देश्य पूर्ति भइदिएको भए त हुन्थ्यो, छैन। गाउँ गाउँमा काठमाडौँबाट सहरतिरबाट गाउँ गाउँमा मान्छेहरू पुगेका छन्, सबजना चाहिँ पार्टी गरिरहेछन्। आज पनि मलाई एउटा रिपोर्ट आइरहेको थियो, चैती दैसी चाहिँ एकदम तपाईँले पनि भन्नुभयो अघि भर्खर खसीको मासुहरू होइन, खसीको मासु किन्नलाई दौडाधुप भइरहेको थियो भने लकडाउनको उद्देश्य के हो, सोसियल डिस्टेन्सिङ भनेको के हो, त्यो लागू गर्न सकिएन। खालि के हो भने सडक मात्रै रोकियो। सडक रोकिनु आफैमा गलत कुरा होइन, राम्रो कुरा हो, तर त्यसले जुन प्रभाव पार्नु पर्थ्यो, त्यस कारणले मैले के भनिरहेको छु भने बारम्बार बल प्रयोग गर्ने सुरक्षाकर्मीहरूलाई होइन, जसले बल प्रयोग गर्छ उनीहरूलाई मात्रै प्रयोग गरियो, उनीहरूले बलै प्रयोग गर्नुपर्छ, विवेक प्रयोग गर्नु हुँदैन सुरक्षाकर्मीले। त्यो पनि सही कुरा हो, किनभने उनीहरूले विवेक प्रयोग गर्न थाल्यो भने कतिपय कुराहरू उनीहरूले निर्णय नमान्लान्। तर विवेक प्रयोग गर्न सक्ने राजनीतिक शक्तिहरू अथवा चाहिँ राजनीतिक नेताहरू अथवा चाहिँ राजनीतिक कर्मीहरू भनौँ अथवा विद्यार्थीहरू भनौँ अथवा सामाजिक अरू व्यक्तिहरू सबैलाई यसमा प्रयोग गरेर हरेक व्यक्तिले एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गरेर रोग सर्न नसक्ने गरी नेपाललाई चाहिँ आर्थिक रूपमा अगाडि बढ्न पनि सँगसँगै लानुपर्नेमा त्यो कुरा भएन जस्तो मलाई लाग्छ।
ठिक छ, म आउँछु, आर्थिक पक्षबारे चर्चा गर्छु। म डाक्टर सुबोधसँग आउन चाहन्छु। डाक्टर सुबोध, आम नागरिकको राज्यप्रति सरकारप्रति गुनासो हुनु स्वाभाविक हो। समाजका नागरिक अगुवाहरूले राज्यलाई तिमीले नागरिकलाई यो गरेनौ भनेर भन्नु स्वाभाविक हो। तर यस्तो महामारीमा तपाईँ चिकित्सकहरूलाई अस्पतालमा उपचारमा आऊ, ड्युटीमा आऊ भनेर भन्नका लागि पनि सर्वोच्च अदालतले आदेश दिनुपर्ने स्थिति आयो। डाक्टरहरू कहाँ छन् डाक्टर साहब?
जस्तै म पनि बिहानै हस्पिटल जान्छु, बेलुका फर्किन्छु। मलाई लाग्दैन यस्तो माथिबाट यो आदेश आउनुपर्ने हो। यति बेला स्वास्थ्य कर्मीहरूलाई हौसला दिनुको सट्टा यस्तो आदेश आउनु त्यति राम्रो पनि होइन। मैले एकजना डक्टर पनि देखाएको छैन कि जो ड्युटीमा जान्न भन्ने। अब यो पेन्डेमिक भनेको कोही पनि तयारी हुँदैन खासमा, त्यसैले पेन्डेमिक भनिन्छ यसलाई। त्यसैले यो कसैको एउटाको नभएर यो राष्ट्रकै लागि, राष्ट्रकै प्रब्लम हो क्या अहिले यो खासमा, राष्ट्रको नभने पृथ्वीकै प्रब्लम हो। त्यही भएर कुनै पनि एउटा ग्रुपलाई लिएर यसलाई चाहिँ अब तपाईँहरू कहाँ हुनुहुन्छ, के हुनुहुन्छ भनेर खोज्नु चाहिँ मलाई त्यति उचित लाग्दैन। खासमा यति बेला स्वास्थ्य कर्मीहरूलाई
गएको एक हप्ता तपाईँ कहाँ हुनुहुन्थ्यो?
बढी
गएको एक हप्ता तपाईँ कहाँ हुनुहुन्थ्यो र गएको एक हप्ता तपाईँ काम गर्ने हस्पिटलले कस्तो सेवा दियो? को बिरामीहरू आए अथवा तिनलाई पनि तपाईँले टेकु शुक्रराज हस्पिटल जानुहोस् भनेर फिर्ता गर्नुभयो?
हामी कहाँ यस्तो छ, हामीले चाहिँ फिभर क्लिनिक सुरु गरिसकेका छौँ। यो 2 हप्तादेखि नै सुरु छ। यसमा कन्सल्टेन्ट, रेजिडेन्टदेखि लिएर जुनियर डक्टरदेखि सिनियर डक्टर 24 घन्टा हामीले सेवा दिइरहेको छौँ। यस्तो छ कि हस्पिटलभित्र छिर्ने सबै मान्छेको थर्मल स्क्यानले टेम्परेचर हेरिन्छ र उनीहरूलाई ज्वरोको विषयमा पनि सोधिन्छ। ज्वरो छ भने चाहिँ उनीहरूलाई चाहिँ हामी फिभर क्लिनिकमा पठाउँछौँ। त्यहाँ डाक्टर साहबले हेर्नुहुन्छ, पऱ्यो भने मेडिसिनको डाक्टर साहबहरू आएर हेरेर उहाँहरूलाई चाहिँ आइसोलेसनमा राख्ने व्यवस्था पनि छ हामी कहाँ। जस्तै
तपाईँले सिनामङ्गल अवस्थित मेडिकल कलेज अथवा हस्पिटलको कुरा गर्दै हुनुहुन्छ,
हजुर, म केएमसीको कुरा गर्दैछु। हजुर,
Kathmandu medical college Sinamangal.
Kathmandu medical. हामी कहाँ त्यहाँ आइसोलेसन वार्ड पनि छ, कोभिड वार्ड भनेर छुट्याइसकेको पनि छ। हामीले म एज अ आइसियुको चिफ भएको हिसाबले गर्दाखेरि त्यहाँ हामीले आइसियु पनि खोलिसकेका छौँ। त्यसमा 2टा भेन्टिलेटर पनि राखेका छौँ र 4वटा बेड पनि छ, जबकि अहिलेसम्म हामी कहाँ एकजना पेसेन्ट पनि आएको छैन कोभिड-19।
ओके,
त्यही भएर अलिकति जोड्नु यसमा
म तपाईँसँग आउँछु। ठिक, तपाईँ के थप्दै हुनुहुन्छ?
म के थप्न चाहन्छु भने हामीले यो केएमसीले मात्रै सिनामङ्गलमा मात्रै कम हुँदैन र हामीले दुवाकोटमा पनि 110वटा आइसोलेसन वार्ड र कोभिड वार्ड भनेर छुट्याएको छौँ। त्यस्तै गरेर दुवाकोटमा हामीले चाहिँ आइसियु 12वटा छुट्याएको छौँ, जसमा भेन्टिलेटर भिन्दै छ त्यहाँ पनि। अनि हामीले त्यस्तै आइसोलेसन क्याबिन भनेर चाहिँ 30वटा क्याबिन पनि छुट्याएको छौँ, जबकि हामी कहाँ एउटा पनि पेसेन्ट अहिलेसम्म आएको छैन। भनेपछि यो तयारी हाम्रो एकदम राम्रो जस्तो लाग्छ मलाई चाहिँ, र कोही पनि डक्टर आफ्नो ड्युटीबाट भागेको पनि छैन।
ठिक छ, धन्यवाद। ठिक छ, सुशील प्याकुरेलज्यू, मैले अघि जसरी तपाईँलाई मानव अधिकारको पृष्ठभूमि जोडेर राज्यको काम कारबाहीप्रति उसको जवाबदेहिताप्रति प्रश्न उठाएँ, तपाईँलाई मेरो अर्को प्रश्न, नागरिकको पनि जवाबदेहिता हुन्छ नि, होइन?
एकदमै हुन्छ।
कस्तो हुन्छ, उसले कसरी सहयोग गर्न सक्छ यो महामारीका बेलामा?
होइन, यो त अब अहिले यतिखेर अब यसमा प्रत्येकजीले अलिकति प्रश्न उठाउनु भयो, त्यसमा चाहिँ मलाई त्यति साह्रो थाहा छैन। मैले अब डक्टरहरूसित अरूहरूसित कुरा गरे अनुसार चाहिँ नि अझ मलाई एउटा के याद छ भने यहाँ चाहिँ नि गभर्मेन्टले यो बन्द चाहिँ नि घोषणा गर्नुभन्दा अगाडि पनि हामी केही नागरिकहरू बसेका थियौँ र त्यहाँ चाहिँ नि कुरा गर्दाखेरि ढिलो भइसक्यो, अब त एकदमै बन्द गर्नुपर्छ भन्ने कुराहरू भएको थियो। र अहिले युरोपतिरको हेर्दाखेरि पनि र अमेरिकाको हेर्दाखेरि पनि अलि हेलचेक्राइ भयो होइन। अब लोकतन्त्रको मर्म अनुसार अथवा freedom of movement, freedom of चाहिँ मान्छेको एसेम्ब्ली इत्यादिलाई त्यसरी कन्ट्रोल गरिहाल्नु हुँदैन भन्ने सोचले पनि त्यो समयमा नगर्दाखेरि आज त्यो चाहिँ नि महामारीले यो रूप लिइरहेको छ भन्ने कुरा हामीहरूले सुनिरहेका छौँ। अब यो चाहिँ नि पछि गएर हामीले मूल्याङ्कन गरौँला, तर अहिलेसम्म आएको कुरा चाहिँ अनुसार के छ भने यो लकडाउन हुनुपर्छ भन्ने नै धेरै कुराहरूबाट पुष्टि भइरहेको छ र धेरै डक्टरहरूले भन्ने कुरा पनि त्यही नै हो, स्वास्थ्य कर्मीहरूले, डक्टर भन्दा मात्रै होइन, अरू स्वास्थ्य कर्मी। त्यसैले यो भएको। तर तपाईँले बडो एउटा प्रश्न के उठाउनु भएको छ भने नागरिकहरूको भूमिका के हुन्छ? निश्चय पनि नागरिकहरूको भूमिकामा हामीहरूले, तपाईँहरूले, हामीले सबैले केही गरिरहेको छौँ। अहिले पनि हामी कुरा गरिरहेको छौँ, यो पनि हाम्रो एउटा चिन्ता व्यक्त गरिरहेको छौँ। र हामीले सरकारलाई भन्नुपर्ने कुरा यतिखेर चाहिँ नि सरकारले बुद्धि पुर्याउनु पर्छ वा चाहिँ नि सरकार भावनामा मात्रै बहेर हुँदैन, बल मात्रै प्रयोग गरेर हुँदैन, दुइटै कुरो गर्नुपर्छ। सरकारका संयन्त्रहरू जुन संयन्त्र जस्ता छन् त्यो संयन्त्रले त्यही अनुसार काम गर्नुपर्छ र नेपाली जनतालाई एउटा लाग्न पर्छ कि हामी चाहिँ नि हाम्रो राज्य व्यवस्थाले हाम्रो सुरक्षा गर्छ भनेर त्यो गराउनेतिर चाहिँ नागरिक समाजले वा नागरिकहरूको दायित्व हुन्छ। तर के छ भने नागरिकहरूले खालि प्रश्न मात्रै उठाएर जतिखेर पनि यो भएन मात्रै भन्नुभन्दा पनि के हुनुपर्छ भनेर, जस्तो आजैको कुरा गर्ने हामी केही चाहिँ नि यस्तै गरी भिडियो कन्फरेन्स गरेर कुरा गरिरहेका थियौँ। अहिले सरकारले हिजो एउटा के निर्णय गर्यो भने कृषिमा, त्यो पनि हामीले प्रश्न उठाइरहेको थियौँ, गाउँघरमा मान्छेलाई कृषि गर्न त दिनु पर्यो निश्चित रूपमा, जस्तो भिडभाड सहरमा हुन्छ त्यो भिडभाड र जति चाहिँ नि फेरि हामी कहाँ अहिलेसम्म देखेको के छ भने हामीसित होम ग्रोन जस्तो अथवा चाहिँ घरमै चाहिँ यो कम्युनिटीमा फैलिएको जस्तो छैन। त्यो के छ भने बाहिरबाट आएकोमा देखिन्छ। अब त्यो कुरो त डाक्टरले भन्नु होला फेरि होइन, त्यो उहाँहरूको अथोरिटी हो, मैले त भन्न जान्दिनँ। तर पनि मैले हेर्दा र अरूसित कुरा गर्दाखेरि के सुनिन्छ भने बाहिरबाट आएको हो, त्यसलाई बाहिरबाट आउनेहरूलाई चाहिँ नि चेक गर्नुपर्छ। भित्र चाहिँ नि अलिकति भन्नाले गाउँतिर चाहिँ नि अब अझै बाहिरकोलाई भिन्दै राखेर खेतीपाती चाहिँ नि गर्न दिनुपर्छ भन्ने मलाई पनि लाग्यो हो। किनभने खेत नै खत्तम भयो भने भोलि उनीहरूले खानेकुरा के हो, यो कहिलेसम्म जान्छ भने हामीहरूलाई थाहा छैन। र आज सरकारले खेतीतिर चाहिँ नि अलिकति रिलिफ त भनेको छ, तर अब नागरिकको दायित्वको हिसाबले के हो भने त्यो भनेर यहाँ पनि गराउने हो कि, जस्तो अहिले यहाँ आइरहेछ मजदुरहरूको कुरा आइरहेछ, त्यहाँनिर मैले के देखिरहन्छ भने हामी लकडाउनको अर्थ हामी सबै चाहिँ नि बस्ने हो कि हामीभित्रका नि केही चाहिँ नि बाहिर पनि जानुपर्छ कि भएको के हो भन्ने कुरो हेर्नुपर्छ कि वडा वडालाई दायित्व दिएको छ, तर वडाहरूले पनि आफ्नो दायित्व निर्वाह गरिरहेको छ कि छैन भने मैले मेरो वडा कहाँ गएर चाहिँ नि मैले हेर्ने पनि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
बिल्कुल,
त्यहाँतिर पनि हामी अलिक आएको हुनुपर्छ भन्ने मलाई चाहिँ लाग्छ।
मैले सोचिरहेको थिएँ कि नागरिक समाजका अगुवाहरूले सरकार र फ्रन्टलाइनमा बसेर काम गर्ने मान्छेहरूलाई कति हौसला गरेका छन्, गाली मात्रै गरिरहेका छन्। म आउँछु तपाईँसँग क्रमैसँग। अहिले म पनि तपाईँले जस्तै बिहान संवाद गरिरहेको थिएँ, केही टिप्पणी के भइरहेको थियो भने जो धेरै मान्छेलाई यो महामारीले छोएकै छैन, जबसम्म आफ्नो घरमा कसैलाई महामारीले छुँदैन, सङ्क्रमित हुँदैन, हस्पिटल धाउनु पर्ने अवस्था आउँदैन, जबसम्म छिमेकमा अर्को कुनै मान्छेको प्राण जाँदैन, त्यो नगएका धेरै मान्छेहरूलाई अहिले पनि घरमा लकडाउन भनेको एउटा रोमाञ्चित हुने अथवा रमाइलो मान्ने मात्रै परिस्थिति भएको छ। भलै केही मान्छेहरूले यसको मर्म पनि बुझेका छन्, तर केही मान्छेहरू फेरि सरकारप्रति आक्रोशित पनि भएर बसेका छन्, जसलाई निर्देशन छ अथवा सावधानीका लागि हात धोएर बस भनिएको छ, तर धारामा पानी छैन। राज्यले दिने न्यूनतम सप्लाइजहरू पनि एभाइलेबल गराउन सकेका छन्, त्यो अर्को पक्ष हो। तर यति नै बेला मलाई प्रत्येकजीलाई सोध्न मन लागेको, राज्यले कुनै किटहरू खरिद गर्छ अनि त्यसमा व्यापक अनियमितता भेटिन्छ। यस्तो महामारीमा केही मेडिकल सामग्रीहरू खरिद गर्छ तर यति धेरै अनियमितता भेटिन्छ, यति धेरै स्तरहीन भेटिन्छ कि त्यो ल्याएर जिल्लाहरूमा गाउँहरूमा पुर्याइन्छ काम गर्नका लागि टेस्टिङ किट, अनि राज्यले निर्णय रद्द गर्छ। डाक्टरहरूले त्यसलाई म प्रयोग गर्दिनँ भन्छ र सरकारले ठेक्का रद्द गर्छ। यो हतारमा निर्णय गर्दाखेरि यो भएको हो कि हाम्रो नियत यस्तै हो कि आम नेपालीको नियति यस्तै हो? तपाईँ त प्रधानमन्त्रीको सल्लाहकार भएर काम गरिसकेको, राज्यको नारी छाम्नु भएको छ, इमान्दार भएर भनिदिनुहोस् न प्रतीकजी।
अब मैले इमान्दार भएर भन्दाखेरि फेरि पुरानो म बसेको सरकारमा पनि त्यही कुराहरू लागु हुन्थ्यो भन्ने हुँदैन होइन। तर अहिलेको अवस्था भनेको हामीले सबैले बुझेको हाम्रो सामाजिक अवस्था के हो भने कुनै पनि मौकामा कहीँ पनि अवस्था पर्यो भने भूकम्प आयो, भूकम्पको लागि चाहिने सामग्रीमा पनि भ्रष्टाचार प्रशस्त भयो होइन, पुनर्निर्माणको क्रममा प्रशस्त भ्रष्टाचार भयो, भूकम्प पीडितहरूलाई खाना पिना दिने कुरामा प्रशस्त भ्रष्टाचार भयो, पालहरू नआएर हामी त्यत्तिकै दुःखमा पऱ्यौँ होइन। त्यो बेलामा कसैको सरकार थियो होला, जसको सरकार थियो त्यो बेलामा पनि त्यही नै समस्या थियो। तर अहिले पनि यति ठुलो कुरा, अहिले हामी कोभिड-19 को कोरोना भाइरसको सङ्क्रमणले गर्दाखेरि यति ठुलो समस्यामा हामी बिस्तारै पर्न गइरहेको छौँ र त्यो बेलामा पनि को चाहिँ इन्भल्भ छन् भन्दाखेरि चाहिँ मन्त्रीका नजिकै नातेदारहरू, मन्त्रीका छोराहरू, मन्त्रीका आफ्ना मान्छेहरू मात्रै इन्भल्भ भएर उनीहरूले मात्रै व्यापार गर्न पाउने भएको कारणले गर्दाखेरि उनीहरूले त्यो कुरा इस्यु बुझ्दैनन्। हेर्नुहोस्, तपाईँ हामी आज जोसुकै पनि alibaba.com गर्नुहोस्, PPE गर्नुहोस्, तपाईँलाई 50वटा भन्दा बढी कम्पनीले तपाईँलाई तुरुन्त कमेन्ट गर्छ, म दिन्छु भनेर होइन। अब त्यस्ता मान्छेहरू जसलाई केही थाहा छैन, जो चाहिँ तपाईँ हामी जस्तै हुन्, जसलाई चाहिँ त्यो विषय त्यो फिल्डमा धेरै लामोसम्म बसेकै छैनन्, जसले काम गरेकै छैनन् र जसले गरे चाहिँ एउटा कुनै मान्छे व्यक्ति पुरानो व्यक्ति समातेर काम गर्ने मान्छेलाई समातेर बढीभन्दा बढी मुनाफाखोरी जुन अवस्था देखियो, त्यो साह्रै नै गलत कुरा हो। मैले त आफैले ट्विटमा पनि के भनेको थिएँ भने यदि तिमीले ठिक सामान ल्याएको छौ भने चाहिँ भ्रष्टाचारको कुरा पछि खोज्दै गरौँला, अहिले हामी सरकारलाई समर्थन गर्नुपर्छ भनेर मैले आफैले ट्विट गरेको थिएँ होइन। तर चाहिँ यो ऱ्यापिड टेस्ट किट भन्ने कुरा कस्तो रहेछ भने चाँडै एकदमै तुरुन्तै चाहिँ टेस्ट हुन्छ भनेर भन्दाखेरि तर त्यसलाई चाहिँ डब्लुएचओले अप्रुभै गरेको अवस्था रहेछ। भनेपछि त्यसमा त्यसले चाहिँ धेरै चाहिँ त्यसमा गल्ती हुने रहेछ। भनेपछि उसले चाहिँ टेस्ट गरेर बिरामी होइन, यसमा कोरोना छैन भनेर पठाइदियो, भरे त्यो मान्छेले चाहिँ धेरै मान्छेलाई सार्न सक्ने अवस्था हुँदो रहेछ। त्यस्ता चिजहरू ल्याएर राष्ट्रप्रति नै घात गर्ने किसिमको, राष्ट्रलाई नै सिद्ध्याउने खालको कुराहरू अहिले यस्तो समस्यामा आउँदाखेरि को बाँच्छ को मर्छ भन्ने थाहा नहुँदाखेरि पनि यस्तो भ्रष्टाचार गर्ने हामी कस्तो सोचमा अगाडि बढेका छौँ र हामी यस्तो अवस्थामा पनि कस्ता मान्छेहरूलाई प्रयोग गर्दैछौँ व्यापारमा, कस्ता मान्छेहरूको लागि सप्लाईको लागि हामी गर्दैछौँ भन्दाखेरि मलाई के लाग्छ भने वास्तवमा मान्छे चाहिँ आफू नमरुन्जेल मर्छु जस्तो लाग्दैन रहेछ होइन। आफू मरिसकेपछि मात्रै मान्छेलाई चाहिँ थाहै हुँदैन त्यसपछि होइन, उसले कति चाहिँ ठुलो बदमासी गरेको थियो भन्ने कुरा। र हामी कस्तो खालको भ्रष्टाचारको एउटा चाहिँ शिकारमा परेको देश हो भने म बारम्बार पहिला पनि कुरा गर्थेँ, माओवादी आन्दोलन ताका पनि धेरै प्रहरी जवानहरू चाहिँ बोर्डरमा बस्दाखेरि धेरै भ्रष्टाचार चाहिँ यो स्मग्लिङ भएर आएको सामानहरू जान दिन्थे पैसा खाएर, तर त्यो स्मग्लिङ भएर आएको सामानहरू लुकेर गएको बन्दुकका गोलीहरूले पछि तिनीहरू मर्थे भन्ने कुरा ध्यान दिँदैन थियो। किन हामी त्यतिसम्म चाहिँ नि अनैतिक समाजमा बसेको भए हुनाले अहिले सबैमा मैले त्यही भएर चाहिँ नि भूकम्पको कुरादेखि लिएर आएँ होइन, नाकाबन्दीको कुरादेखि लिएर आएँ, हरेक कुरामा यसरी भ्रष्टाचार हुनु यो सरकारको लागि पनि साह्रै नराम्रो कुरा हो। र सरकारले अहिले त्यो खारेज गरे तापनि भोलि फेरि कसको हातमा जान्छ भने आफ्नै नातेदारको, आफ्नै छोराहरूको, आफ्नै भतिजाहरूको, आफ्नै कार्यकर्ताहरू। के छ भने अन्तर्राष्ट्रिय रूपमै तपाईँले चाहिँ जति रूपमा चाहिँ त्यो मास्क पाउनुहुन्थ्यो, जतिमा पिपिई पाउनुहुन्थ्यो, जतिमा तपाईँले भेन्टिलेटर पाउनुहुन्थ्यो, पाउनुहुन्न। त्यो अभियसली त्यो इन्टरनेटमा कसैले सर्च गरेर यतिमा पाइन्थ्यो यति हो भन्ने पनि होइन, त्यति सम्भव पनि छैन। तैपनि एउटा चाहिँ नि $5 पाउने चिजलाई चाहिँ $55 $60 ल्याउनु माथि ल्याउने, त्यो पनि काम नलाने ल्याउनु चाहिँ हाम्रो यो एउटा चाहिँ नि के भनौँ एउटा वितृष्णा, यो विडम्बना हो भन्छु म।
हुन्छ, म आउँछु फर्केर, म डाक्टर साहबकोमा जान्छु। त्योभन्दा पहिले केही हामी फेसबुक प्रत्यक्ष प्रसारणमा छौँ, लाइभमा केही प्रतिक्रियाहरू प्राप्त भएका छन्। मनोज केडियाले फेसबुकमा धेरै युट्युबहरूमा चाहिँ कोरोना भाइरस चाहिँ बायोलोजिकल वेपन भनिएको छ, यस्तो के हो, यसलाई बुझाइदिनुहोस् भनेर सोध्नु भएको छ। केहीले विराज शर्माजीले फेसबुकमा सल्लाह दिनुभएको छ कि सिन्धुलीको हुनुहुँदो रहेछ उहाँले विभिन्न जिल्लाबाट र बाहिरी मुलुकबाट घर फर्किनेहरूलाई जिल्लाको प्रवेश नाकामै जाँच गर्ने व्यवस्था मिलाइयो। सारा राजमार्गमा ठुला गाडीहरूमा गाडी पास देखाएर क्रस गर्नेहरूको ठुलो सङ्ख्या छ, यो विषयमा पनि सरकारवालाहरूसँग छलफल गरियोस् भन्नुभएको छ। सन्देश परियारले सङ्कटको बेलामा गाउँ र जन्मथलोको अलिकति त्यसलाई बचाउनको लागि चाहिँ सरकार नै चाहियो, त्यो पनि स्थानीय सरकार नै चाहियो। हामीले स्थानीय तहलाई अलिकति सक्षम बनाउन चुक्यौँ कि भनेर केही सल्लाह दिनुभएको छ। मनोज रजौरेले पनि केही सुझाव दिनुभएको छ, बिरामीलाई चाहिँ कोभिड-19 भएको नभएको एसेसमेन्ट नै नगरेर उपचार गर्न खोजेको जस्तो बुझिन्छ कति ठाउँमा भनेर केही केही प्रतिक्रियाहरू हामीलाई प्राप्त भइरहेका छन्। हामी यसलाई जारी राख्छौँ दर्शक श्रोताहरूको प्रतिक्रियालाई। म डाक्टर सुबोध सागर ढकालजीकोमा जान चाहन्छु। उहाँ छाती रोग विशेषज्ञ हुनुहुन्छ, सघन उपचार विशेषज्ञ हुनुहुन्छ, काठमाडौँ मेडिकल कलेजको सिनामङ्गल अवस्थित हस्पिटलमा काम गर्नुहुन्छ। डाक्टर साहब, तपाईँले अघि भन्नुभयो कि हामीसँग केही पूर्वाधारहरू छन्, आइसोलेसन वार्ड छ, क्वारेन्टिन छ, उपचारका लागि हामी तैनात छौँ, सेन्टरहरू अपडेट गरेका छौँ भनेर भन्नुभयो। तर पनि आजको दिनमा सबैसँग चाहिँ पर्सनल त्यो प्रोटेक्सन इक्विपमेन्ट PPE को अभाव छ, परीक्षण र उपचार गर्नका लागि पर्याप्त पूर्वाधारहरू छैन, राज्यले दिन सकेन भनेर आम गुनासो सुनिन्छ। तपाईँहरूले वास्तवमा के पाउनु भएको छ अथवा तपाईँहरूको राज्यसँग पनि केही अपेक्षा छ?
पहिला त केस डिटेक्ट गर्नु पर्यो। यो पेन्डेमिकमा सबभन्दा सर्न नदिने या आउटब्रेक हुन नदिने टेस्टबाटै हो। डब्लुएचओले पनि अहिले टेस्ट गर्नुहोस्, टेस्ट गर्नुहोस्, टेस्ट गर्नुहोस् भन्छ। जब पहिला यो चाइनामा आयो त्यति बेला यहाँ हाम्रो टेकुमा मात्रै हुन्छ यो टेस्ट, उसले साह्रै कडासित लेखिदियो कि यो यो भयो भने मात्रै टेस्ट गराउने भनेर। त्यति बेला धेरैजनाको जो कोभिड एकजना पोजिटिभ भइसकेका थिए त्यसपछि कोही पनि पोजिटिभ आएन। आजसम्मको आँकडा हेर्ने हो भने पनि एकदमै कम छ टेस्ट भएको। त्यही भएर टेस्ट भएपछि जो चाहिँ टेस्ट भएर कोभिड पेसेन्टहरू आउँछ, भोलि महामारी भयो धेरैजना आयो भने चाहिँ हामीले सर्टेन पिपिई चाहिँ राखेका छौँ, तर धेरै मात्रामा आयो भने चाहिँ हामी पनि त्यसको अभावमा पर्नेवाला छौँ। जस्तै सोध्नुहुन्छ भने अहिले काठमाडौँ मेडिकल कलेजमा सबभन्दा बढी आइसियु छ। यसमा चाहिँ बच्चाको आइसियु र एडल्ट्सको आइसियु गरेर हामीसित 60-58वटा आइसियु छ र 50वटा हाई केयर छ। हाई केयरलाई कुनै पनि घन्टामा भेन्टिलेटर पाइयो भने त्यसलाई चाहिँ आइसियुमा परिणत गर्न सकिन्छ।
ओके,
केएमसी मलाई लाग्छ यस्तो हस्पिटल हो जहाँ चाहिँ 100 आइसियु बेड एभाइलेबल छ क्या। तर हामीलाई त्यो रूपमा काम गर्नलाई हामीले यो सरकारलाई पनि भनिसकेको छौँ, भोलि आयो भने एपिडेमिकै भयो भने हामीले त्यो कोभिड सेन्टरै भनेर चेन्ज गर्न पनि हामी तत्पर छौँ, हामी त्यसमा पछाडि पर्दैनौँ। म आइसियुको इन्चार्ज र त्यहाँको कोभिड टास्क फोर्सको मेम्बरबाट यो चाहिँ भन्न चाहन्छु कि हामी पछाडि पर्नेवाला छैनौँ, हामी गर्छौँ नै।
धन्यवाद।
तर त्यसको लागि सरकारबाट चाहिने चाहिँ हामीलाई हेल्प भनेको भेन्टिलेटर र पिपिई नै हो। खासमा पिपिई भेन्टिलेटर किन्न पनि हामी तयार छौँ, तर ट्याक्स फ्री या कुनै सरलताले मिल्न पर्यो।
ठिक छ,
यसमा कोभिड भन्नेमा सबै पेसेन्ट बिरामी हुँदैनन्, बिरामी भनेको त्यो गाह्रो पेसेन्टहरू हो जो भेन्टिलेटरमा जान्छन् कि।
ठिक छ। तपाईँले अघि भन्नुभयो कि सर्वोच्च अदालतको आदेश छैन, हामीलाई हौसला हुनुपर्थ्यो भनेर। एउटा हौसलाको समाचार अपडेट गरिहाल्छु म मेरा दर्शक श्रोताहरूलाई। सरकारले कोरोना भाइरसको उपचारका लागि अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी र चिकित्सकहरूलाई 100% भत्ता दिने व्यवस्था गरेको छ। साथै अग्रपंक्तिमा रहेकाहरूलाई दोस्रो पंक्तिमा रहेर सहयोग गर्ने जनशक्तिलाई पनि 50% भत्ताको व्यवस्था गरिएको सरकारको भनाइ छ। अर्को सूचना दिउँ, तपाईँ पहिले धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हुनुहुन्थ्यो। यो प्रतिष्ठानमा गत आइतबारदेखि परीक्षण गरिएका प्रदेश 1 का विभिन्न जिल्लाका 42वटा नमुनाको प्रारम्भिक रिपोर्टमा कोरोना सङ्क्रमण नभएको पाइएको छ। आजसम्म 54 भन्दा बढीको थ्रोट स्वाब नमुना परीक्षण गरिएको छ। 12 जनाको रिपोर्ट भने आउन बाँकी छ। अब म सुशील प्याकुरेलजीकोमा जान चाहन्छु। अघि हामीले कुरा गऱ्यौँ, उहाँले बिहान केही कुराहरू गरेको, अनुगमनको कुरा गर्नुपर्नेछ, गरिब किसानहरूलाई काम गर्ने वातावरण मिलाउनु पर्नेछ भनेर भन्नुभयो। मैले सुशीलजीलाई सोध्न खोजेको, अघि मैले भने जस्तै नागरिक समाजका अगुवाहरूले सरकारमा अथवा फ्रन्टलाइनमा काम गर्नेहरूलाई कति हौसला गरिरहेका छन् कि सधैँ सरकारले काम गरेन, काम गर्न सकेन भनेर गाली गर्ने मानिसहरूको अथवा त्यो प्रवृत्ति पनि हामीसँग नभएको होइन। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ लकडाउनमा भलिन्टियरिजम पनि होला अथवा हाम्रो केही पनि भूमिका होला, अथवा हामी अहिले नयाँ संविधानले व्यवस्था गरेको सङ्घीय संरचनामा छौँ। अहिले भर्खर एकजना श्रोता दर्शकले हामीलाई प्रतिक्रिया दिए कि स्थानीय सरकारको पनि यसमा ठुलो भूमिका हुन्छ भनेर केही सम्पादकीयहरूको हामीले चर्चा गऱ्यौँ। अब पटक पटक हामीले कुरा उठाइरहेका छौँ। मैले प्रयत्न गरेका थिएँ स्थानीय सरकारमा काम गर्ने केही मेयर्सहरूलाई कल गर्न, तर उहाँहरूले त्यति धेरै चासो नदेखा जस्तो लाग्यो कार्यक्रममा आउन। म प्रयत्न गर्छु भोलिका दिनहरूमा उहाँहरूलाई ल्याउन। सुशील प्याकुरेलजी, तपाईँले यसबारे के भन्न चाहनुहुन्छ?
मलाई के लाग्छ भने मैले आज एउटा ट्विट पनि गरेको थिएँ। अब कतिपयलाई त त्यो ठट्टा गरे जस्तो पनि लाग्यो, तर म फेरि पनि सिरियसली भन्दैछु, हामी सङ्घीयतामा गएका छौँ। सङ्घीयताको अर्थ चाहिँ नि रिसोर्सहरूको बाँडफाँड मात्रै होइन, जनताप्रतिको दायित्वको बाँडफाँड पनि हो। त्यसैले अहिले सबभन्दा बढी अझ भन्ने हो भने गाउँघरकै कुरा गर्ने हो भने र विशेष गरी हाम्रा सबभन्दा तल्लो तहका जो आर्थिक स्तरमा विपन्न छन् र यो मजदुरहरू ज्यालादारीहरूको कुरा गर्छौँ, त्यहाँ हाम्रो लागि सबभन्दा ठुलो कुरो चाहिँ के हो भने स्थानीय तह नै हो र प्रदेश हो। अहिले अस्पतालहरू धेरैचोटि हामीले सुनिरहेका थियौँ, सङ्घीय सरकारले सबै कुरो केन्द्रीकृत गरे भन्ने कुराहरू आइरहेको थियो। त्यो बिचमा अहिले चाहिँ नि प्रदेश सरकारले अस्पतालहरूको बारेमा अनुगमन गर्ने र अस्पतालहरू र कम्तीमा पनि यो कोरोना रिलेटेड गर्दाखेरि उनीहरू बढी त्यसमा जागरुक भएको देखिन्छ। र यो बेला पनि हो कि उनीहरूले आफ्नो औचित्यतालाई साबित गर्नुपर्ने, तर त्यति मात्र होइन, उनीहरूलाई पनि सक्षम बनाउने, उनीहरूलाई सक्षम बनाउने, उनीहरूलाई पनि सहयोग गर्ने। फेरि हामी के गर्न चाहन्छौँ भने भर्खरै हामीहरूको धेरै लामो ग्यापपछि तपाईँ हेर्नुहोस्, नेपालको राजनीतिमा करिब गएको 20 वर्ष हामीहरूले चाहिँ नि सङ्क्रमण भनौँ कि जथाभावीपनमा हामीले बिगारेका छौँ, बिताएका छौँ। आज त्यो अलि नयाँ नेतृत्व आएको छ, पुरानो नेतृत्व छ भने उसित त्यो नयाँ चिजलाई ट्याकल गर्ने त्यो पनि छैन। त्यो बेलामा नागरिक समाजको वा नागरिकहरूको दायित्व के हुन्छ भने उनीहरूलाई कसरी सहयोग गर्न सकिन्छ, उनीहरूलाई सही बाटोमा कसरी लैजान हामीहरूले प्रेरित गर्न सक्छौँ।
हो
जहाँसम्म स्वास्थ्यकर्मीको कुरा गर्नु, अहिले त हाम्रो त सबै जस्तो हरेक बेलामा एउटा एउटाको हुन्छ। बाढी पहिरो आयो भने मलाई लाग्छ त्यतिखेर आर्मीले पुलिसले गएर हामीहरूलाई चाहिँ उद्धार गरिरहेको हुन्छ। भुइँचालोमा हामीले देख्यौँ नेपालमा हाम्रा सुरक्षा संयन्त्रहरू सबभन्दा अगाडि बढेर सुरक्षा गर्यो भने आज त्यो काम हाम्रा चाहिँ स्वास्थ्य कर्मीहरूले गर्नुभएको छ। त्यसैले उनीहरूको लागि जस्तो हिजो मैले सुनिरहेको थिएँ कि केही दिनको ड्युटीपछि उनीहरूलाई क्वारेन्टाइनमा लैजानुपर्छ स्वास्थ्य कर्मीहरूलाई, र त्यसको लागि हामी चाहिँ नि होटेलहरू अब गरे चाहिँ हो, त्यहाँनिर चाहिँ नि नागरिक समाजको कुरा आउँछ। मलाई लाग्छ नागरिकहरूले हेर्नु पर्यो साँच्चीकै स्वास्थ्य कर्मीहरूलाई भनेको जस्तो गरी सरकारले व्यवहार गरेको छ कि छैन, उनीहरूको सुरक्षाको लागि चाहिने जति पनि संयन्त्रहरू छन्, जति पनि अब जसलाई पिपिई भनेर आजकल हामीहरूले धेरै बुझिरहेका छौँ, तर जुन जुन न्यूनतम कुराहरू जो नभई नहुने कुराहरूमा चाहिँ उनीहरूले गर्न सके।
हो,
हिजो मैले एउटा अमेरिकन डक्टरको हेरेर पढिरहेको थिएँ, उसले भन्दै थियो हामी एउटा एउटा ग्लोभ जुन डिस्पोजेबल हुन्छ एउटालाई हेरेपछि अर्कोलाई हेर्नु हुँदैन, तर त्यही ग्लोभ लिएर मैले कैयौँ चाहिँ बिरामीलाई हेरिरहेको छु भनेको थियो। मतलब त्यसबाट के बुझिन्छ नि, एकदमै स्कार छ, एकदमै समस्या छ, तर त्यो समस्या सबैको हो, सबैको हो भन्दैमा मैले भन्दा अगाडि फ्रन्टमा लड्ने जुन स्वास्थ्य कर्मीहरू हो उहाँहरूको लागि हामीहरू सबभन्दा बढी चिन्तित हुनुपर्छ। र त्यसपछि पीडित हुने जो तल्लो तहका जनताहरू छन् उनीहरूप्रति आज हामीहरूले चाहिँ नि सरकारलाई हामीले केही मान्छेहरूलाई हामीले फोन गरेर पनि भन्यौँ कि तपाईँहरूले यो ज्यालादारीहरूको कुरामा किसानहरूलाई, विशेष गरी किसानहरू देख्न सकिन्छ, उनीहरूको चाहिँ पाकेका फसलहरू पनि लैजान पाएका छैन, त्यसलाई हामीले कसरी हेर्छौँ, त्यसलाई हामीले कसरी चाहिँ नि त्यसलाई चाहिँ सरकारले के गर्ने। र दोस्रो कुरो के भने जुन फर्केर आएका छन्, तपाईँ हेर्नुहोस् फर्केर आउनेहरू कतै न कतै उनीहरू किसानकै मान्छेहरू हुन्, किसान परिवारका हुन्, उनीहरू बाहिर गएका थिए, फर्केर आउँदैछन्। अहिले सिमानामा आएकाहरूलाई पनि भोलि पर्सिसम्म सरकारले ल्याउनै पर्छ, त्यसमा कुनै शङ्कै छैन। त्यहाँ चाहिँ स्थानीय तहदेखि लिएर प्रदेशले र जसरी पनि त्यसरी त्यहाँ राखिरहन मिल्दैन पनि आफ्नो जनतालाई। उनीहरू आइसकेपछि उनीहरूले गर्ने के, उनीहरूको हातमा कसरी जोड्ने, त्यसको लागि सरकारले अहिले नै सोच्नुपर्छ। र त्यसको लागि चाहिँ नि मलाई लाग्छ हाम्रा कृषि विज्ञहरू, कृषि सम्बन्धी आर्थिक विज्ञहरूले सरकारलाई चाहिँ नि भन्नुपर्छ र के गर्दामा हामी भोलि हाम्रो अर्थतन्त्रलाई ठिक ठाउँमा राखिरहन सक्छौँ भन्नेतिर पनि सोच्नुपर्छ र त्यहाँतिर पनि लाग्नुपर्छ भन्ने मलाई लाग्छ।
हुन्छ हुन्छ प्रतीकजी, मलाई एउटा प्रश्न तपाईँलाई अघि मैले भूमिका बाँध्दाखेरि भनेको थिएँ कि तपाईँ आर्थिक विषयहरूमा धेरै जानकार हुनुहुन्छ। एउटा अपेक्षा, अक्सर हामी जे पनि तुलना गर्दाखेरि विदेशी कुराहरू हेर्छौँ अनि त्यसबाट प्रभावित हुन्छौँ, जे पनि विदेशको राम्रो भन्छौँ स्वाभाविक रूपमा। अझ सम्पन्न राष्ट्रहरूले आफ्ना नागरिकहरूलाई यस्तो महामारीको बेलामा, जोखिमका बेलामा उनीहरूलाई केही राहतहरू दिने गर्छ, ब्याङ्कका खातामा पैसै जम्मा गर्छ। तपाईँले अघि मैले भूमिका बाँधेको तपाईँले राज्यको ढुकुटी छाम्नु भएको छ, नारी छाम्नु भएको छ, के छ कति छ आर्थिक अवस्था बुझेको मान्छे भएका कारणले गर्दाखेरि त्यस्तो स्थिति हुन्छ जसरी यो सरकारले वृद्ध वृद्धाहरूलाई एक किसिमको भत्ता दिन्छ, यस्तो खालको परिस्थितिमा पनि कुनै त्यस्तो राहत दिन सक्ने हैसियत राख्छ यो राज्यले? यद्यपि मेरा टोलका मान्छेहरूको आज बिहान गुनासो थियो कि यस्ता बेलामा सरकारले हात धुने पानी पनि दिएन भनेर।
मलाई के लाग्छ भने दिलभूषणजी, वास्तवमा सरकार, हाम्रो सरकार यसै पनि गरिब सरकार भनेको, गरिब देश भनेको, सरकार गरिब भएरै देश गरिब भएको होइन। र सरकारले वृद्ध वृद्धालाई 500 रुपियाँ भत्ता दिन त यति ठुलो कुरा इस्यु भइरहेको छ भने अहिले सबैलाई पैसा बाँडेर हिँड्न सरकारले सक्दैन। र सरकारलाई अर्को सबभन्दा ठुलो कुरा के छ भने अहिले चाहिँ नि आयात एकदमै कम भएको, न्यून भएको हुनाले र पेट्रोलियम पदार्थको एकदमै कम खपत भएको कारणले गर्दाखेरि सरकारलाई आउने ट्याक्सेसनमा साह्रै ठुलो कमी आउनेवाला छ होइन। त्यति हुँदा हुँदै पनि अब सरकारको हातमा एउटै कुरा के रहन्छ भने कि त सहयोग माग्नुपर्ने हुन्छ कि सरकारले चाहिँ नि नोट छाप्नुपर्ने हुन्छ। अब सरकारले त्यसरी नोट छापेर पनि गर्न सक्दैन, त्यसको इन्फ्लेसनमा त्यसमा पर्ने प्रभावको अर्को ठुलो असर पर्न सक्छ। त्यस कारणले सरकारले पैसै बाँडेर केही पनि गर्न सक्दैन। त्यही कारण म बारम्बार के भनिरहेको छु भने यो पैसै बाँडेर गर्न नसक्ने काम भएको हुनाले सरकारले, मैले के भने लागू गर्नुपर्ने कुराहरू इफेक्टिभली लागू गरौँ। समाजमा अहिले जस्तो चाहिँ अहिलेसम्म के भइरहेको थियो भने कोरोनाले चाहिँ बच्चाहरूलाई अथवा युवाहरूलाई धेरै प्रभाव पर्दैन भने हुनाले युवाहरू अहिले काठमाडौँमा पनि संसारभरि पनि युवाहरू एकदमै घुमेर खाएर खेलेर हिँडिरहेका थिए। त्यो कुरा अब परिवर्तन हुँदैछ। अस्ट्रेलिया र न्युजिल्यान्डमा युवाहरू चाहिँ त्यति 30% जति युवाहरूलाई लागेको छ। भर्खरै मैले चाहिँ नि इङ्ल्यान्डबाट एउटा मेरो साथीले खबर गर्नुभएको थियो, इङ्ल्यान्डको ग्लासगोमा 5 वर्ष र 13 वर्षका दुईटा चाहिँ नि मुस्लिम बालकहरू चाहिँ नि मरेका छन् कोरोना लागेर। भनेपछि अब हामीले युवाहरूलाई पनि एउटा चाहिँ सबैलाई एउटा समेटेर उनीहरूलाई चाहिँ एउटा ज्ञान दिएर र थोरैभन्दा थोरै पैसा खर्च गरेर सरकारले पहिला कुरा लागू राम्रोसँग गर्नु पर्थ्यो। अहिले खालि के पनि कर्फ्यू लागे जस्तो, राजनीतिक कर्फ्यू लगाएको जस्तो सडक मात्रै रोकेर सरकार आफूलाई सफल ठानिरहेको छ, त्यो गलत हो। भित्रभित्रै यदि कोरोनाको विस्फोटन भयो भने हामी बच्न सक्ने अवस्था छैन। थ्याङ्कफुल्ली अहिलेसम्म कोरोनाको विस्फोटन भएको छैन। त्यस कारणले त्यो कुराहरूमा चाहिँ जानुपर्छ। सरकारले त्यति गर्न नसके पनि सरकारले जस्तो सबैले, मैले एउटा चाहिँ के भनेको भने सरकारलाई सबैले 50% छोड्ने काम गरौँ न, सरकारले त तिर्न सक्दैन। त्यस कारणले भाडा तिर्ने, किनभने अब भोलि भाडाको कुरा आउँछन्, भोलि कसको सबै कुराहरू आउँछन्, सबैले सबैलाई 50% छोड्ने काम गर्यो भने त्यसले केही सहयोग गर्छ कि होइन? घर भाडामा बस्नेले 50% तिर्ने, स्कुलमा फी तिर्नेले 50% तिर्ने, उसले सबैले 50% छोड्ने, त्यो पनि तपाईँको हेर्नुहोस्, त्यो पनि एक महिनाको लागि हो। र यो कोभिड कति लामो जान्छ भन्ने थाहा छैन। त्यस कारण मैले भने जनतालाई डिसिप्लिन बनाएर हामी आफैले सोसियल डिस्टेन्सिङ गरेर हामी आफैले यसलाई लागू गरेर पसलमा जाँदाखेरि एउटा डिस्टेन्स राखेर नापेर चाहिँ गएर काममा जाँदाखेरि अब पहिला 20 जना मान्छे काम गर्थ्यो भने अब 10 जना मान्छे एउटा डिस्टेन्स राखेर काम गरेर अहिले नै इकोनोमीलाई हामीले मोबिलाइज गर्न नसक्ने हो भने अबको 1-2 महिनापछि हामीलाई जस्तो अफगानिस्तानलाई चाहिँ अमेरिकाले अहिले भर्खर $1 बिलियन दिन्छु भन्यो, त्यसरी पैसा हामीलाई कसैले नदिने हो भने त हामीलाई त आर्थिक रूपमा यति ठुलो भार पर्छ कि। र फेरि त्यसमाथि पनि तपाईँले देखिरहनु भएको छ कोभिड लामो लामो भयो भने भारतबाट आउने सबै नेपालीहरू फिर्केरै आउँछन्, किनभने भारतमा पनि छिटतिर दूर भइसक्यो, गरिब र धनीको बिचमा विभाजन भइसक्यो होइन। अरुन्धती रायले चाहिँ के भन्यो भने भारत एकचोटि चाहिँ हिन्दू र मुस्लिम धर्ममा विभाजित भएको थियो, अहिले गरिब र धर्ममा विभाजित भयो भनेर भनिसकिने होइन। त्यस्तो अवस्था भनेपछि नेपालीहरू त्यहाँबाट फर्केर आउँछन्, अरू अहिले रोजगार दिने मुलुकहरू पनि फर्केर आउँछन्। हामीले इकोनोमीलाई रोल गर्न नसक्ने हो भने एकदमै गाह्रो हुन्छ। रोल कसरी गर्ने, जिम्मेवारी पूर्ण गर्नुपर्छ। त्यसको लागि युवाहरूलाई ल्याउनुपर्छ, सामाजिक नेताहरूलाई ल्याउनुपर्छ, राजनीतिक कर्मीहरूलाई ल्याउनुपर्छ, सबैलाई बुझाउनुपर्छ भन्ने जस्तो मलाई लाग्छ। खालि एउटा प्रहरीलाई र प्रशासनलाई चाहिँ जिम्मेवारी दिएर बाटोमा मोटर नचलाएर मात्र यो कुरो लागु हुँदैन, नभए हामी ठुलो आर्थिक खाडलमा फस्दैछौँ जस्तो लाग्छ मलाई।
Okay okay. Doctor Subodh, तपाईँलाई मैले सोध्न मन लाग्यो कि सरकारले चीनबाट मगाएको परीक्षण किट छ अथवा परीक्षण स्वास्थ्य सामग्रीहरू छ जसलाई एक नम्बर प्रदेशमा पठाइएको सामग्रीहरू प्रयोग गर्न तपाईँ जस्ता चिकित्सकहरूले अस्वीकार गरे, फ्रम the horses mouth भन्छन् नि, अथवा जुत्ता लगाउने मान्छेलाई सोध्नुपर्छ कहाँ घोच्छ भने जस्तै चिकित्सकहरूको मनोदशा वास्तवमा के हो? तपाईँले अघि उत्साहित भएर भन्नुभयो होला, एउटा चिकित्सकको मर्यादा पनि होला, मैले यस्तो महामारीमा मेरो पहिलो कर्तव्य तिनलाई उपचार गर्नुपर्छ। फेरि तपाईँहरूले पढेको एउटा पक्ष होला कि पहिले चिकित्सक बच्यो भने अनि रोगीहरू बचाउन सक्छ, एउटा चिकित्सक बाँच्नु अरू महत्त्वपूर्ण छ किनभने उसले अरू सयौँ बिरामीहरू बचाउन सक्छ। त्यसका लागि तपाईँ बस्ने विधिहरू होलान्। हिजो भर्खर सरकारले मगाएको किट चाहिँ स्तरहीनै हो कि विरोध मात्रै हो?
एउटा कुरा भन्न चाहन्छु, यो डक्टर भनेको आर्मी जस्तै हो कि कुनै पनि वारमा जाँदाखेरि आर्मीलाई एउटा गन दिइन्छ भने हाम्रो गन भनेको पर्सनल प्रोटेक्सन इक्विपमेन्टै हो। तर त्यो पर्सनल प्रोटेक्सन इक्विपमेन्टको नि एउटा मापदण्ड हुन्छ कि त्यो चाहिँ एउटा क्लिनिसियनले मात्रै थाहा पाउन सक्छ, कुन किसिमको हो भनेर हेरेर मात्रै थाहा पाउन सक्छ। त्यो पनि त्यसभित्र पिपिई भनेको एउटा चिज मात्रै हुँदैन, त्यसमा माथिदेखि लिएर गाउनदेखि ग्लोभ्सदेखि लिएर गगल्सदेखि लिएर सबै चिज हुन्छ र त्यसको एउटा मापदण्डमा रहेको हुन्छ त्यो पिपिई भन्ने। अब त्यो पिपिई त मैले हेर्न पाएको छैन, तर त्यसरी डक्टरले पठायो भनेपछि डेफिनेटली त्यसमा केही कमजोरी डेफिनेटली भएको हुनुपर्छ। त्यस्तै गरेर अर्को पनि म भन्न चाहन्छु, जस्तो 5वटा PCR machine मगाइयो अनि ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ 75,000वटा मगाइएको छ। अब डब्लुएचओले जब PCR machine मात्रै युज गर्नुहोस् डायग्नोस्टिक टेस्टको लागि भनेर भन्दैछ भने यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट चाहिँ हामीले किन मगायो मैले बुझ्न पाएको छैन। यसमा हामीहरू यहीँ छौँ, एकचोटि सानो सल्लाह गरे भए पनि हुन्थ्यो, we are just phone call away भन्छ नि, त्यस्तै नै हो, चिन्या मान्छे नै हुन्, एउटा फोन गरेर सानो सोध्या भए पनि हुन्थ्यो, त्यो पनि सोधिने छैन क्या यहाँ चाहिँ। अब अहिले पनि निजी क्षेत्र र सरकारी क्षेत्र भनेर बिचमा विभाजन छ क्या, के को क्षेत्र अहिले यत्रो अप्ठ्यारो परिरहेछ पृथ्वीलाई, म त राष्ट्रलाई पनि भन्दिनँ, एउटा सोध्न के फरक पर्छ? यहाँ त अहिले निजी क्षेत्र र राष्ट्रिय के सरकारी क्षेत्र भन्ने नै होइन, हातमा हात मिलेर छ।
ठिक छ डाक्टर सुबोध, एक मिनट मात्रै दिन चाहन्छु तपाईँको समय, अब हामी अन्त्यमा आइसक्यौँ। रञ्जितजी अघिदेखि आएर बस्नु भएको छ हामीले जोइन गर्न। यो कार्यक्रमको अन्त्यमा जहिले पनि एउटा साङ्गीतिक अन्त्य गर्न चाहन्छु, उहाँलाई केही समय छुट्याउनु पर्नेछ। एक मिनटमा तपाईँका आफ्ना आफू जस्तै व्यावसायिक चिकित्सकहरूलाई, तपाईँलाई भेट्न आउने बिरामीहरूलाई, सरकारलाई केही सन्देश छ भने एकै मिनटमा।
मलाई भेट्न आउने बिरामीहरूलाई कसैलाई कोभिड लागेको छ, शङ्का छ या केही छ भने चाहिँ हाम्रो केएमसीमा, म केएमसीकै नातादारले हिसाबले भन्छु, केएमसीमा चाहिँ कोभिड टास्क फोर्स भनेर छ, तपाईँहरू त्यहाँ आएर हामीसित सिधै भेट्न सक्नुहुन्छ। हामी फेरि त्यत्तिकै टेकु पनि पठाउँदैनौँ, हामी हेर्छौँ, हाम्रो आफ्नै आइसोलेसन छ, आइसोलेसनमा राख्छौँ, हामी बिहान बेलुकै हेर्छौँ। यसरी भाग्ने डाक्टरहरू मैले अहिलेसम्म देखेको पनि छैन र हामी भाग्नेवाला पनि छैनौँ। र सरकारलाई मेरो एउटा मात्रै आग्रह के छ भने यो कोभिड आयो भने सिम्पल 80% केसले केही पनि गर्दैन, 13% जुन अस्पतालमा भर्ना हुन्छ त्यसमध्ये 2 to 3% चाहिँ आइसियु चाहिन्छ तिनीहरूलाई। आइसियु भनेको भेन्टिलेटरै हो खासमा। फेरि अब हाम्रो हस्पिटलमा 19वटा भेन्टिलेटर छ र मैले भने नि 60वटा बेड छ, त्यो भनेको एकदम म्याक्सिमम हो अहिलेको जुन छ त्यसको हिसाबमा। त्यही भएर सरकारले चाहिँ अहिले समयमै भेन्टिलेटर पुर्याउने स्थिति पुर्यायो भने चाहिँ हामी आफ्नो कामबाट पछाडि हट्ने छैनौँ।
धन्यवाद, धन्यवाद। अब म सुशील प्याकुरेलजीकोमा जान चाहन्छु। एक मिनट दिएँ यहाँलाई पनि, तपाईँको पनि केही आग्रह हुनसक्छ सरकारलाई, आफू जस्तै नागरिक समाजका अगुवाहरूलाई, पत्रकारलाई, अथवा जो बसेर सरकारको खिल्ली मात्रै उडाउँछ यो लकडाउनमा, नागरिकको पनि जवाबदेही होला, यो सङ्कटमा उसका पनि केही आफ्ना केही भूमिकाहरू होलान्।
मलाई के लाग्छ भने यो खिल्ली उडाउने कुरा त हुँदै होइन, होइन, यो आफूलाई नपरुन्जेल भएन भने जस्तै हुन्छ। एउटा यो लकडाउन भनेको एउटा आवश्यक कुरा हो भन्ने कुरा हामीले बुझ्नु पर्यो, किनभने यो कारणहरू हामीले बुझिसकेको छौँ, त्यसलाई लामो बनाउनु जरुरी छैन। यसलाई एकदम सबैले राम्ररी पालन गर्नुपर्छ। तर यसको अर्थ चाहिँ फेरि यसरी लिनु हुँदैन कि लकडाउन भनेको मैले समाजमा केही दायित्वै निर्वाह गर्नु हुँदैन भन्ने होइन। अघि डाक्टर सुबोधले भनेको जस्तो चाहिँ नि सबैको दायित्व छ र चाहिँ नि प्रतीकजीले पनि भन्नुभयो, मलाई लाग्छ हामी सबै एकै ठाउँमा छौँ। सरकारले चाहिँ नि सबैको सहयोग लिन सक्ने वातावरण चाहिँ नि बनाउनुपर्छ, त्यो सरकारको दायित्व हो। भने सरकार मैले भन्दाखेरि मैले तिनै तहको कुरा गरिरहेको छु। हरेक तहमा अहिले गाउँघरलाई बढी हामीले सोच्नुपर्ने स्थिति छ। र अर्को एउटा राम्रो पनि कुरा के भइरहेछ नि, मान्छेहरू बाहिरबाट भोलि आउँछन् यहाँ देशमा, होइन, उनीहरूको देश हो र उनीहरूलाई कसरी चाहिँ नि हामीहरूले आर्थिक गतिविधिमा लगाउँछौँ र देशको आर्थिक विधि जुन इकोनोमिक व्हिल हो त्यसलाई चाहिँ नि त्यसलाई चलायमान बनाउने भन्ने कुरातिर अहिले मलाई लाग्छ के भने कतिपय विद्वानहरू, आर्थिक क्षेत्रमा काम गर्ने विद्वानहरूले त्यतातिर पनि सहयोग गर्नुपर्छ र नागरिकहरूले चाहिँ नि विशेष गरी युवाहरू जो बाहिर जान सक्छन्, जसले जे अलिक बढी गर्न सक्छन्, उनीहरूले चाहिँ नि कसरी आफ्नो स्थानीय तहले, प्रदेश सरकारले, सङ्घीय सरकारले आफ्नो क्षेत्रबाट कसरी काम भएर रहेछ भन्ने कुरो हेर्नुपर्छ। र अर्को सबभन्दा के मिडियाको यसमा सबभन्दा बढी जिम्मेवार दायित्व छ, जिम्मेवार हुनुपर्ने चाहिँ नि यतिखेर जति उनीहरू जिम्मेवार भयो, अझ हामीका सामाजिक सञ्जाल सञ्चालन गर्नेहरू, सामाजिक सञ्जालमा बढी काम गर्नेहरू अझ बढी जिम्मेवार हुनुपर्छ भन्ने मलाई लाग्छ। एकछिनको लागि चाहिँ नि कसैलाई खिसी गरेर वा कसैलाई गाली गरेर भोलिको विपदलाई हामी टार्न सक्दैनौँ। त्यसैले भोलि हुन सक्ने विपदको लागि पनि हामीले ध्यान दिनुपर्छ अहिलेलाई मेरो चाहिँ कुरा त्यही नै हो।
प्रतीकजी, एकै मिनट तपाईँ पनि, नभए हामी गीत सुन्न जान्छौँ, एक मिनटमा समापन गर्नुहोस्। तपाईँको कसलाई के आग्रह छ, एउटा नागरिक समाजको अगुवा पत्रकार भएको हिसाबले तपाईँको सुझाव?
एउटा कुरा के छ भने, हुन त अघि डाक्टर साहबले राम्रोसँग कुरा गर्नुभए पनि पहिला डाक्टर साहब मलाई दुई चारजना साथी डाक्टरहरूले के भनिरहनु भएको छ भने सबै ठाउँमा कोभिडको बिरामी जस्तो डरको कारणले गर्दाखेरि कतिपय बिरामीहरू कोभिड नभएका बिरामीहरू पनि मरे। वीर अस्पतालमा अस्ति दुईजना व्यक्तिहरू मरेकोमा एउटा व्यक्ति मर्नै नपर्नु पर्ने मान्छे, अलिकति जे उपचार हुन सक्ने खालको मान्छे बिते भन्ने छ। त्यस कारणले डक्टरहरूले पनि त्यो विषयमा अलिकति ध्यान दिनुपर्छ। उहाँहरूकोमा अहिले कोही पनि प्रेसर नभएको कारणले गर्दाखेरि उहाँ सबैको रिप्रेजेन्ट गर्न नसक्नु होला, तर डक्टरहरूले केही न केही किसिमको त्रासहरू देखाएको कुरा हामीले बारम्बार देखेका छौँ। अस्पतालभित्र छिर्नु नदिएको कुराहरू, त्यो एउटा महत्त्वपूर्ण पाटो भए हुनाले। अर्को सबैभन्दा ठुलो कुरा, महत्त्वपूर्ण कुरा के हो भने हामीसँग नेतृत्व भएन। तपाईँ नेतृत्व कस्तो हुनुपर्छ अहिलेको अवस्थामा भनेर खोज्नुहुन्छ भने 9/11 को बेलामा चाहिँ पनि न्युयोर्कको चाहिँ मेयरले जुलियानीले देखाएको थियो नेतृत्व भने यस्तो हुनुपर्छ भनेर। अहिलेको अवस्थामा पनि न्युयोर्ककै गभर्नरले देखाएको छ, त्यो कुओमो भन्ने गभर्नर छ, उसले देखाएको छ। हरेक दिन बसेर टेलिभिजनमा बसेर बेलुका उसले हरेक दिन के राम्रो भएको छ, के नराम्रो भएको छ, कहाँ के गरेका छौँ, हस्पिटलहरू कति मिलाएका छौँ, कति गएका छन्, त्यो यतिसम्म कि उसको सो चाहिँ अहिलेसम्म अमेरिकाको सबभन्दा बढी देखि हेरिने सो भएको छ टेलिभिजनमा। त्यस्ता खालको नेतृत्व हामीसँग भएन। हाम्रो प्रधानमन्त्रीज्यू एक्टिभ हुनुहुन्थ्यो, तर उहाँ बिरामी हुनुहुन्छ, उहाँ त्यसरी अगाडि बढ्न सक्नुहुन्न अहिले। तर अरू कुनै नेतृत्व त्यसरी अगाडि बढ्नु पर्यो, देशलाई सबैलाई साथमा लिएर जानु पर्यो, सबैलाई सम्हाल्नु समेट्नु सक्नु पर्यो, सबै इस्यु बुझ्नु पर्यो र देशको लागि सही निर्णय गर्नु पर्यो। अहिलेको आवश्यकता त्यही हो।
प्रतीकजी, यो बेलामा हामी फेसबुक लाइभमा छौँ। हामीलाई केही पाठक श्रोताहरूले, दर्शक श्रोताहरूले प्रतिक्रिया पठाउनु भएको छ। दिपेन्द्र हुमागाईले फेसबुक लाइभमा, आभा शाहले, विष्णुहरि भण्डारीजीले केही सन्देशहरू पठाउनु भएको छ। रामराज शर्माजीले प्रतिक्रिया पठाउनु भएको छ। प्रतीकजीलाई कोभिड-19 को असर आर्थिक रूपमा कति वर्ष लमिन सक्छ भनेर सोध्नु भएको थियो। अब हामीसँग समय रहेन, हामी आगामी सोहरूमा यो कुराहरू समेट्नेछौँ। कृष्ण पराजुलीले पोखराबाट भन्नुभएको छ कि लकडाउन पालना गरौँ, आफू र अरूलाई बचाउँ। रञ्जितजी, तपाईँलाई म स्वागत गर्न चाहन्छु। अघिदेखि हामीलाई मनोरञ्जन गर्न आउनु भएको छ। कार्यक्रम सुरु गर्नु, लाइभको यो औपचारिक सुरु गर्नुभन्दा अगाडि पनि तपाईँले केही सङ्गीतको धुनहरू सुनाउनु भयो। एउटा दुईटा गीत सुनाउँ, एक दुई मिनट ढिलो भए पनि दर्शक श्रोता खुसी नै मान्नु होला। तपाईँको सुमधुर आवाजका लागि म तपाईँलाई स्वागत गर्छु।
सर्वप्रथम सरलाई धेरै धेरै धन्यवाद। म भक्तराज आचार्यजीको एउटा भजनबाट सुरु गर्न चाहन्छु, स्वीकार्नु।
भगवान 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 जीवन आओ पार लगाओ, भगवान जीवन आओ पार लगाओ। जब जब संकट पर्ला आए तिमी चलाओ, भगवान जीवन आओ पार लगाओ। तिमी दीन दयालु दानी, पापी छु म भिखारी। तिमी दीन दयालु दानी, पापी छु म भिखारी। अति दीनहीन छु म, लेऊ शरण बन्धनमा छु, आई तिमी फुकाऊ। जब जब सङ्कट पर्ला आई तिमी चलाऊ। भगवान जीवन आओ पार लगाऊ, आओ पार लगाऊ।
Thank you, thank you so much.
अर्को पनि एउटा गीत सुनौँ।
अब अलि अहिलेको माहौल अब भन्दा अलिकति फरक, अलि रमाइलो गरौँ भन्ने भावको गीत छ यो। सो एउटा पोजिटिभ फिलिङ लिनु।
क्लोजिङ त रमाइलै हुनुपर्छ।
हजुर हो, सबैजना रमाइलो गरौँ। म केही म्यासअपहरू गाउँदैछु, इन्जोय गर्नु होला।
तिम्रो नै माया लाउँदछ साइली सम्झन्छु छिन। तिम्रो नै माया लाउँदछ साइली सम्झन्छु छिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातै रखायो तिउन त गाभाको। आज र मैले भातै रखायो तिउन त गाभाको। के माया गर्थ्यौ तिमीले सही म जस्तो जाबाको। के माया गर्थ्यौ तिमीले सही म जस्तो जाबाको। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। तिम्रो मनमा लुकेको कुरा नभने पनि भुलिदिनेलाई सम्झिदिनेलाई माया त माया हो, माया त माया हो। निरा सेती बगर, निरा सेती बगर, निरा मन परेको मायालुको माया नमार। ओ निरा सेती बगर, निरा सेती बगर, निरा मन परेको मायालुको माया नमार। माया नमार निरा माया नमार। माया नमार निरा माया नमार। मनको भारी बोझ हुँदा मै हो बिसाउने निरा, जहिले रिसाउने निरा, जहिले रिसाउने निरा, कहिले होला मायासँग माया मिसाउने। ओ निरा जहिले रिसाउने निरा, जहिले रिसाउने निरा, कहिले होला मायासँग माया मिसाउने। सेतो र चोली रातो र चोली कुन चोली सिएको। सेतो र चोली रातो र चोली कुन चोली सिएको। यो गीत मैले गाएको होइन सम्झाइदिएको। हिमाल चोली त्यो पल्लो पाटी अपगाछी वृन्दावन। पहाडो भएर सुहाउँथ्यो होला निष्ठुरी तिम्रो मन।
हुन्छ हुन्छ।
तिम्रो लाउँदछ साइली सम्झन्छु छिन।
Thank you, thank you so much.
धेरै धेरै धन्यवाद। यो प्रयत्न, यो सानो प्रयास थियो। म मेरो घरको कोठाबाट घरमै बसिरहनुभएका, सरकारको लकडाउनलाई पालना गरेर घरमै बसिरहनुभएका नागरिक समाजका अगुवाहरू, चिकित्सकहरू, विशेषज्ञहरूसँग तपाईँहरूलाई जोड्ने एउटा सानो प्रयास थियो। टफ टक फ्रम होम, तपाईँसँग कोरोना-19 विशेष। तपाईँ सम्पूर्ण सहभागीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सुशील प्याकुरेलज्यू, प्रतीक प्रधानज्यू, सुबोध सागर ढकालज्यू र रञ्जित नेपालीज्यू, अनि मेरा प्रिय, मेरा आदरणीय दर्शक श्रोताहरू, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्त्यमा फेरि पनि म दोहोऱ्याउन चाहन्छु कि यो सङ्क्रमणको बेलामा लकडाउनको पालना गरौँ, घरमा बसौँ। घरमा बसेर सङ्क्रमण फैलिन रोक्न मात्रै सक्यौँ भने पनि हामी यो महामारीबाट मुक्त हुन सक्छौँ, यो महामारीबाट पार लाउन सक्छौँ। मित्रता बढोस्, भाइचारा बढोस्, आदर सम्मान बढोस्, रमाएर बस्नुहोला घरमा। भोलि 9 बजे फेरि भेटौँला टफ टक फ्रम होममा। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।